पछिल्लो समय निकै नै चर्चित लोक तथा दोहोरी गायक शीतल गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका दिपिका थापाको पछिल्लो समयको केही लाइभ दोहोरी र पछिल्लो समयको केही जानकारी छोटो फलफ भिडियो लिएर हजुरमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यस भिडियो पुरा सुनेर र हेरेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै मनमुटु बस्न सफल भएका लोकप्रिय गायिका दिपिका थापा र लोक तथा दोहोरी चर्चित गायक शीतल गुरुङले जानकारी दिएअनुसार आफूले पछिल्लो समय दिपिका थापा र आफूले निरन्तर लाइभ दोहोरी र आफ्नो र दिपिका थापाको एल्बमको गीत पनि दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भयो। आफूले लामो समयदेखि गीत सङ्गीतमा निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक तथा सर्जक शीतल गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय दिपिका थापाको विभिन्न गीतहरू दर्शक श्रोताले निकै नै मन पराइदिनु भएको र आफूले निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा आफूले सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको लोक तथा दोहोरी चर्चित गायक शीतल गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय दिपिका थापाले नै आफूले र शीतल गुरुङको एल्बमको गीत पनि निकै नै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल, आफूले भोकल दिए सबै जस्तो लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल, आफूले गीत स्थानसम्म आइपुग्न सफल भएको लोकप्रिय गायिका दिपिका थापाले जानकारी गराउनुभएको छ। गायक शीतल गुरुङले पनि जानकारी दिएअनुसार पछिल्लो समय आफूले चर्चित विभिन्न कलाकारहरूसँग निरन्तर लाइभ दोहोरी र एल्बमको गीतमा आफूले भोकल दिइसकेर पछिल्लो समय आफ्नो र दिपिका थापाको एल्बमको गीत पनि दर्शक श्रोताहरूको निकै नै रोजाइमा पर्न सफल र आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल, देश तथा विदेशमा विभिन्न ठाउँमा आफू सहभागी हुने अवसर मिलेको र यतिखेर आफू युकेको विशेष साङ्गीतिक कार्यक्रम रहेको भन्दै लोक तथा दोहोरी चर्चित गायक शीतल गुरुङले जानकारी गराउनुभएको छ। पछिल्लो समय आफूले गाएको सबै जस्तो लाइभ दोहोरीहरू दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले दिनौँ जस्तो विभिन्न युट्युब च्यानलबाट लाइभ दोहोरी गाउँदै आएको र पछिल्लो समयको निकै नै प्रतिभाशाली गायिका दिपिका थापा र आफूले गाएको सबै जस्तो लाइभ दोहोरी यति धेरै दर्शक श्रोताहरूको मन मुटुमा बस्न सफल र आफूले दिनौँ जस्तो लाइभ दोहोरी र एल्बमको गीतमा भोकल दिँदै र आफूहरू देश तथा विदेशको विभिन्न साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको गायिका दिपिका थापाले जानकारी गराउनुभएको छ। गायक शीतल गुरुङले दिपिका थापासँग आफूले लामो समयदेखि एल्बमको गीतमा भोकल दिँदै आएको र आफूले र गायिका दिपिका थापाले एल्बमको गीतमा पनि अभिनय पनि गर्दै आएको पछिल्लो समय सबै जस्तो गीतहरू निकै नै।